नमस्कार सेवन्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी ब्लगमा है। आज म हजुरहरूलाई किनेमा को झोलको रेसिपी बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले लिएको छु किनेमा एक बाउल छ। अनि साथैमा मैले ठुलो एउटा प्याजलाई मसिनो गरेर काटेर लिएको छु, दुईटा मिडियम साइजको टमाटर है, हर्दी अलिकति छ, चिली फ्लेक्स अनि अलिकति रङ खुर्सानीको धुलो, धनियाँ मैले अलिकति काटेर लिएको छु सानो पेलाको एक पेला, अदुवा र लसुनको पेस्ट, स्वाद अनुसारले नुन, दुईटा खोर्सानीलाई मैले दुई दुईवटा पारेर काटेको छु अनि मैले दुईटा सुक्खा खोर्सानी पनि लिएको छु है। आज म हजुरहरूलाई किनेमाको मिठो झोल बनाएर देखाउन गइरहेको छु है। यो किनेमा चाहिँ मैले घरमा बनाएको किनेमा मैले बनाएको देखाउन सकिनँ है। नेक्स्ट भिडियोतिर म कुनै समयमा ल्याएर आउनेछु किनेमा कसरी बनाउने भन्ने पनि है। अब म किनेमाको झोल बनाउन गइरहेको छु र मैले कराई बसाइसकेँ। अब मैले दुई चम्चा ठुलो चम्चाको तोरीको तेल लगाउन गइरहेको छु।
अब तेल खरिसकेको छ है। मैले दुईटा सुक्खा खुर्सानी अनि मैले दुईटा खुर्सानी काटेको लगाएर फ्राई गर्न गइरहेको छु। हामीले एकछिन हल्का ब्राउन हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। अब प्याज पनि मैले लगाइदिएँ। प्याजलाई पनि हामीले लगाएर एकपल्ट राम्रोसँग चलाएर हल्का ब्राउन हुने गरेर प्याजलाई पनि हामीले खराएर पकाउनु पर्ने हुन्छ। हामीले एकदमै ज्यादा डार्क ब्राउन हुने गरेर खराउनु पर्दैन है। अब एकछिन चलाइसकेपछि हामीले यसमा लगाउनु पर्ने हुन्छ अदुवा लसुनको पेस्ट है। अदुवा लसुनको पेस्ट लगाएर पनि हामीले राम्रोसँगले चलाउनु पर्ने हुन्छ, जसमा कि अदुवा र लसुनको फ्लेभर चाहिँ एकदमै राम्रोसँगले आउन सकोस्। हजुरहरूलाई पनि सायद किनेमा त मनपर्छ होला नि। किनेमा हाम्रोमा चाहिँ एकदमै फेभरेट हो है, हाम्रो घरमा चाहिँ सबैले मन पराउँछ। मैले आज हजुरहरूलाई किनेमाको झोल बनाएर देखाउन गइरहेको छु। म हजुरहरूलाई कुनै समयमा किनेमाको ग्रेभी अनि किनेमाको अचार पनि बनाएर देखाउनेछु। अब मसला मजाले भुटिसकेको छ। मैले किनेमा लगाइदिँदैछु है। किनेमा चाहिँ फ्रेस हो, त्यो भएर मैले किनेमालाई भिजाएको छुइनँ है। मैले चाहिँ किनेमा बनाउँदा सधैँ यसरी नै पहिला मैले एकछिन किनेमालाई चाहिँ मजासँगले भुटेर पकाउने गरेको छु। हजुरहरूले पनि किनेमालाई यसरी मजासँगले भुटेर बनाउनु होला है, एकदमै मिठो स्वादिलो हुन्छ यसरी बनाएको किनेमा चाहिँ। अब किनेमा पनि मजासँगले भुटिसकेको छ। किनेमाबाट तेल अलिअलि छुट्दैछ, हजुरहरूले देख्न सक्नुहुँदैछ है। अब चाहिँ म यसमा लगाउँदैछु हर्दी। मैले हर्दी लगाइदिएँ है। साथैमा मैले चिली फ्लेक्स अनि रङ खुर्सानी धुलो पनि लगाइदिएँ अनि स्वाद अनुसारले नुन है। अब हामीले फेरि एकदमै राम्रोसँगले चलाएर पकाउनु पर्ने हुन्छ है। किनेमाको झोल एकदमै मनपर्छ मलाई। ग्रेभीभन्दा ज्यादा मलाई किनेमाको झोल मनपर्छ है। किनेमाको झोल पिरो झोल खानासँग एकदमै राम्रो हुन्छ है, अति नै मिठो, एकदमै राम्रो बनेको छ किनेमा पनि, एकदमै चिल्लो है, रेसेदार बनेको छ यो किनेमा। अब चाहिँ मैले टमाटर लगाउन गइरहेको छु। टमाटर मैले अलिकति धेरै नै लगाएको छु है। टमाटर लगाएर पनि हामीले किनेमालाई एकदमै राम्रोसँगले एकछिन चलाएर पकाउनु पर्ने हुन्छ। किनेमा अलिअलि टाँसिँदैछ है, हामीले यसमा अलिकति पानी लगाएर मजासँगले चलाएर एकछिन छोपेर पकाउनु पर्ने हुन्छ। मैले अलिकति किनेमा राखेको भाँडामा नै पानी लगाएर फेरि चलाएर पकाउँदैछु।
अब म एकछिन किनेमालाई छोपिदिन्छु है। अब टमाटर पनि है मजासँगले मिलिसकेको छ है किनेमामा। अब हामीले एकछिन फेरि मजासँग चलाइदिनु पर्ने हुन्छ किनेमालाई। अब है किनेमामा रस लाउने बेला पनि आयो। हामीले यत्तिको भएपछि चाहिँ हामीले किनेमामा रस लगाउनु पर्ने हुन्छ। एकदमै राम्रोसँगले है पाकिसकेको छ किनेमा, नुन भुटुनहरू एकदमै लागिसकेको छ है। अब मैले रस लगाइदिँदैछु। हामीले रस लगाउँदाखेरि है तातो पानी लगाउनु पर्ने हुन्छ किनेमामा। चिसो पानी कहिले पनि हामीले है सुप बनाउँदा लगाउनु हुँदैन। हजुरहरूले पनि यसरी बनाएर खानुहोला, एकदमै मिठो हुन्छ है। अब मैले धनियाँ लगाइदिँदैछु है। धनियाँ लगाएर अब एकछिन चलाइसकेपछि हाम्रो किनेमाको झोल रेडी हुन्छ। हजुरहरूले यो किनेमाको झोललाई अझ पातलो पनि बनाएर खान सक्नुहुन्छ है। एकदमै मिठो नै हुन्छ किनेमाको झोल हो है।
किनेमाको झोल पनि रेडी भइसक्यो है। अब म सर्भ गर्नेछु।
किनेमाको झोलबाट एकदमै मिठो है फ्लेभर आइरहेछ किनेमाको है। एकदमै मिठो बनेको छ किनेमा है। हेर्दा नै एकदम खुवाउँ खुवाउँ लाग्दो है, एकदमै राम्रो बनेको छ है किनेमा चाहिँ। मैले सर्भ गरिसकेको छु है, हजुरहरूले देख्नुहुँदैछ। हजुरहरूलाई कस्तो लाग्यो होला आजको यो मेरो किनेमाको झोलको रेसिपी है। अनि हजुरहरूले कहाँ कहाँदेखि हेर्नुहुँदैछ है, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि हजुरहरूलाई यो भिडियो मन परे है साथी सङ्गीमा सेयर गरेर मेरो च्यानललाई अगाडि बढाइदिनु हुनेछ भन्ने धेरै धेरै आशा लिएको छु है। अनि अझै म है राम्रो राम्रो भिडियोहरू ल्याएर आउने कोसिस गर्नेछु है। हजुरहरूले मलाई सजेस्ट गर्नु सक्नुहुन्छ है, हजुरहरूलाई कुन चाहिँ भिडियो हेर्नु मन छ हजुरहरूले कमेन्टमा बताइदिनु होला है। भन्दै आजको मेरो यो रेसिपीलाई यहीँ समाप्त गर्न चाहेँ।